Hello everyone, welcome to WB Nepali Guide. र यो हाम्रो WBSI मेन्सको लेक्चर नम्बर 2 हो र लेक्चर नम्बर 1 मा मैले जेनरल स्टडिज गराएको थियो, यो त्यसैको कन्टिन्युएसन हो। पेपर 1 को ग्रुप बी एरिथमेटिक सेक्सन मैले यहाँ गराउन गइरहेको छु आज। र आजको क्वेसनहरू एरिथमेटिक सेक्सनमा हामीलाई 5वटा क्वेसन दिएको छ र सरी 6वटा क्वेसन दिएको थियो र 6वटामा हामीले 5वटा गर्नुपर्छ। Each carries 5 marks, 5 into 5 25 marks छ हाम्रो। र 25 मार्क्स, नेक्स्ट 25 मार्क्स चाहिँ हाम्रो रिजनिङ सेक्सनबाट हुन्छ र त्यो रिजनिङ सेक्सन चाहिँ म नेक्स्ट भिडियोमा कभर गर्ने कोसिस गर्छु। र आजको हामी यो प्रिभियस इयर क्वेसन 2019 मा आएको क्वेसन नम्बर 1 हेरौँ। A man gains 10% by selling an article for a certain price. If he sells it at double price, what would have been the percentage of profit भनेर भन्दैछ। यहाँ नेपालीमा पनि दिएको छु, नेपालीहरूलाई मैले नेपाली जसको ल्याङ्ग्वेज छ उनीहरूलाई। र यहाँ हामीले डिस्क्रिप्टिभ पेपर भएको कारणले सर्टकट मेथडहरू युज गर्नु सक्दैन। हुन त सर्टकटमा गऱ्यो भने यो कति पनि टाइम लाग्दैन। यहाँ म दुइटै मेथडले गराउने कोसिस गर्छु। पहिला हामी यहाँ हामीले स्टेप्स पनि देखाउनुपर्छ हामीले यो म्याथ्सको सेक्सनमा। र पहिला सर्टकटबाटै हेरौँ। यहाँ हेरौँ, हामीलाई दिएको छ man gains 10% by selling an article at a certain price भनेर भन्दैछ। यहाँ गेन्स 10% हो भने यहाँ सिपी एसपी गेन 10% भन्दैछ। 10% हो भने हाम्रो यो सिपी 10 हो भने हाम्रो एसपी हाम्रो 11 हुन्छ। र हाम्रो सेलिङ प्राइस हाम्रो डबल भयो भने हाम्रो प्रफिट पर्सेन्टेज कति हुन्छ भनेर भन्दैछ। सेलिङ प्राइस हाम्रो डबल यानि 11 को हाम्रो 22 भयो भने हाम्रो सेलिङ कस्ट प्राइस त त्यति नै हुन्छ। त हाम्रो यसमा हाम्रो प्रफिट पर्सेन्टेज कति भयो त हाम्रो प्रफिट पर्सेन्टेज हुन्छ, हाम्रो प्रफिट 12 भएको छ। यहाँ 10 मा प्रफिट पर्सेन्टेज हामीले निकाल्नु कति 10 हाम्रो सिपी थियो, 12 हाम्रो यहाँ 12 10 प्लस 12 22 हुन्छ। यहाँ 12 हाम्रो प्रफिट भयो, इन्टु 100 गर्दाखेरि हाम्रो यहाँ प्रफिट पर्सेन्टेज आउँछ। यहाँ डाइरेक्ट हाम्रो आइसकेको छ 120%, 120%। तर हामीले यो सर्टकट मेथड भयो, यो हामीले यो मेथड यहाँ युज गर्नु सक्दैन र हामीले अलिकति स्टेप वाइज गऱ्यो भने यहाँ यसरी लेख्न सक्छ। गेन हाम्रो गेन पर्सेन्टेज यानि प्रफिट पर्सेन्टेज हाम्रो 10 थियो, 10% थियो होइन। र मैले यहाँ लिँदैछु let CP equals to 100। हाम्रो let CP equals to 100 भयो भने हाम्रो प्रफिट 10% हो भने हाम्रो प्रफिट हाम्रो कति हुन्छ, प्रफिट हाम्रो हुन्छ 10% अफ सिपी यानि 100 इक्वल्स टु हाम्रो प्रफिट इक्वल्स टु रुपिस 10 आयो, हाम्रो रुपिस 10 आयो प्रफिट। र अनि हाम्रो एसपी हुन्छ, हाम्रो एसपी हाम्रो आयो यहाँ सिपी प्लस प्रफिट फर्मुलामा लेख्नुपर्छ स्टेप वाइज। सिपी हाम्रो 100 छ प्लस प्रफिट 10 भयो भने हाम्रो एसपी हुन्छ 110। र हाम्रो SP double according to question, हाम्रो according to question हाम्रो एसपी डबल भयो भने हाम्रो एसपी डबल भयो भने हाम्रो SP selling price new SP हाम्रो कति हुन्छ 110 इन्टु 2 हामीले गऱ्यो भने हाम्रो हुन्छ 220। र हाम्रो त्यसो भए हामीले के खोज्नु भने प्रफिट पर्सेन्टेज खोज्नु भनेको छ। र हाम्रो प्रफिट कति हुन्छ, प्रफिट इक्वल्स टु हाम्रो एसपी माइनस सिपी हुन्छ। सिपी हाम्रो यानि 220 माइनस 100 हाम्रो हुन्छ 120। हाम्रो प्रफिट आइसक्यो हाम्रो 120। र प्रफिट पर्सेन्टेज हाम्रो कति हुन्छ भन्दाखेरि profit by CP into 100 गर्नुपर्छ हामीले। यहाँ हामीले गर्नुपर्छ 120 divided by 100 into CP 100 छ हाम्रो र पर्सेन्टेजको लागि 100। यो क्यान्सल गऱ्यो भने हाम्रो हुन्छ 120%। हामीले यहाँ पनि आइसकेको छ। यो हाम्रो भयो यसको एन्सर र क्वेसन नम्बर 1 को एन्सर। क्वेसन नम्बर 2 मा थियो हाम्रो। क्वेसन नम्बर 2 मा हामीलाई दिएको छ 60 villagers had taken 120 days to dig a pond. Calculate the extra Number of extra person required to dig the pond in 15 days. यो क्वेसन हामीले इजिली गर्न सक्छ। यहाँ हेरौँ, अब number of men into days equals to number of men into days हुन्छ। M into D, men into days equals to men into days हुन्छ। M1 into D1 equals to M2 into D2, यसरी नै हुन्छ। हुनु त यहाँ 60 जना मान्छेले 20 डेज लगायो एउटा कुनै पनि काम गर्नु लागि भने हाम्रो नेक्स्ट अब एक्स्ट्रा पर्सन कति लाग्छ, नम्बर अफ मेन हामीलाई थाहा छैन हैन। हामीलाई यो 15 दिनमा काम गर्नु छ भने हामीले कति लाग्छ भनेर सोध्दैछ। 15 into 4 the 60, 20 into 4 the x equals to हाम्रो टोटल 80 जना मान्छे लाग्छ। 80 men required, 80 men are required. तर एक्स्ट्रा मेन कतिजना लाग्छ भन्दैछ। एक्स्ट्रा मेन 60 जना त यहाँ छँदैछ, तर एक्स्ट्रा कति लाग्यो? 80 माइनस 60 इक्वल्स टु हाम्रो 20 मेन एक्स्ट्रा लाग्छ। तर यसलाई नै अब हामीले यो चिजलाई हामीले स्टेप वाइज अब पेपरमा स्टेप वाइज लेख्नुपर्छ र गर्दाखेरि हाम्रो total work equals to हाम्रो number of person into number of days हुन्छ हैन। टोटल वर्क हाम्रो number of person 60 into number of days हाम्रो 20, 60 जना मान्छेले 20 दिन काम गरेर एउटा पोन्ड यानि एउटा तालाब खोज्दैछ भने टोटल वर्क कति काम गर्यो भन्दाखेरि हाम्रो 1200, 1200 6 2 12, 1200 मेन डेज लाग्छ। र हाम्रो एक्स्ट्रा मान्छे कति दिन लाग्छ अगर 15 दिनमा त्यो पोन्ड खोज्नु छ भनेर भन्दैछ यहाँ। यहाँ number of person required to finish it in 15 days भनेर भन्दैछ। त्यसो भए required persons equals to हाम्रो हुन्छ 1200 total work divided by हाम्रो नम्बर अफ डेज हुन्छ हाम्रो 15 इक्वल्स टु हाम्रो 80 मेन, 80 जना मेन रिक्वायर्ड हुन्छ। Number of person equals to total work divided by number of days हुन्छ। यो त्यही गरेको छु। र 80 जना मान्छे लाग्छ हामीलाई। त्यो extra person required equals to 80 minus 60 हाम्रो हुन्छ 20 men answer हुन्छ यो। यसरी गर्दा हुन्छ हामीले। र क्वेसन नम्बर 3 मा दिएको छ, a thief is spotted by a watchman from a distance of 200 meter. The watchman starts the chase. If the thief also starts running, If the speed of the thief is 10 km per hour and that of the watchman is 12 km per hour, how far would the thief run before he is nabbed by the watchman भनेर भन्दैछ यहाँ। त्यो पक्रिनुभन्दा अघि कति कुद्छ यो थिफ भनेर सोध्दैछ यहाँ। डाइरेक्ट एप्रोच त यहाँ एकदमै इजी छ, तर मैले यहाँ स्टेप वाइज देखाउनुपर्छ यहाँ हामीले, त्यो लागि यहाँ लेखेको छु। थिफको स्पिड हाम्रो यहाँ युनिट हाम्रो यहाँ मिटर दिएको छ, यहाँ हाम्रो किलोमिटर पर आवर दिएको छ, यहाँ पनि हाम्रो किलोमिटर पर आवर दिएको छ। र यो किलोमिटर पर आवरलाई हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गराउनु हामीले गराएको हामीले देखाउनुपर्छ र यो कन्भर्ट गराउनुपर्छ। यो किलोमिटर पर आवर र मिटर पर आवरमा हामीले कसरी कन्भर्ट गर्नु भन्दाखेरि हामीले कुनै पनि हामीले स्पिड किलोमिटर पर आवरमा दिएको छ भने, किलोमिटर पर आवरमा दिएको छ भने हामीलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। यो अगर एउटै युनिटमा छ, मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ भने हामीले त्यो kilometre suppose 5 kilometre per hour दिएको छ भने हामीले त्यो किलोमिटर पर आवरलाई हामीले इन्टु 5/18 गर्नुपर्छ। सपोज यहाँ 5 किलोमिटर पर आवर दिएको थियो भने यहाँ 5 इन्टु 5/18 गर्नुपर्छ। र हामीले कुनै पनि मिटर पर सेकेन्डमा दिएको छ र हामीलाई क्वेसनमा किलोमिटर पर आवरमा कन्भर्ट गर्नु छ भने हामीले त्यही कुरोलाई हामीले के गर्नुपर्छ भन्दाखेरि इन्टु 18/5 गर्नुपर्छ। यो अलिकति कन्फ्युजिङ हुनसक्छ, तर यहाँ याद गर्नु पनि एउटा ट्रिक छ। यहाँ मिटर पर सेकेन्ड, किलोमिटर भन्दा मिटर अन्त आवर भन्दा सेकेन्ड जहिले पनि सानो हुन्छ। यो सानो युनिटमा हामीले कन्भर्ट गर्दैछ भने हामीले जहिले पनि सानो जुन चाहिँ 5 छ यसलाई हामीले माथि लेख्नुपर्छ। र किलोमिटर पर आवर यो एउटा ठुलो युनिट हो मिटर पर सेकेन्ड भन्दा, र यसलाई कन्भर्ट गराउँदा हामीले जहिले पनि यो ठुलो युनिट हामीले माथि लेख्नुपर्छ, ठुलो नम्बर 18/5 यति नै थियो। र हामीले इरेज गरिदिउँ मैले। र यो क्वेसनमा दिएको छ र यहाँ दिएको छ थिफको स्पिड दिएको छ। यहाँ थिफको स्पिड हुन्छ गिभन हैन, गिभन के के छ यहाँ, थिफको स्पिड इक्वल्स टु हामीलाई दिएको छ यहाँ 10 किलोमिटर पर आवर दिएको छ। र यसलाई हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्दाखेरि 10 इन्टु 5/18 हुन्छ, हाम्रो हुन्छ 50/18 लेख्दा हुन्छ। अर हामीले यहाँ लेख्न सक्छ 2ले काट्न सक्छ हामीले 25 बाई हामीले यहाँ 9 लेख्न सक्छ। यहाँ हामीलाई दिएको छ वाचम्यानको स्पिड, वाचम्यानको स्पिड हामीलाई दिएको छ, वाचम्यानको स्पिड हामीलाई दिएको छ 12 किलोमिटर पर आवर दिएको छ हामीले यहाँ 12 किलोमिटर पर आवर। तर हामीले यहाँ कन्भर्ट गर्दा हामीले 12 इन्टु 5/18 हुन्छ, इक्वल्स टु हामीले लेख्न सक्छ यहाँ 6 2 जा 12, 6 3 जा 18, हामीले 5 2 जा 10, 10 बाई 3 पनि लेख्न सक्छ हामीले, यस्तो पनि लेख्न सक्छ। र रिलेटिभ स्पिड हाम्रो कति हुन्छ, रिलेटिभ स्पिड हुन्छ हाम्रो यो वाचम्यानको स्पिड माइनस हाम्रो थिफको स्पिड, वाचम्यानको स्पिड माइनस थिफको स्पिड हाम्रो हुन्छ 10/3 माइनस हाम्रो हुन्छ 25/9। हामीलाई यो सेम बेस बनाउनु पर्छ, बनायो भने सजिलो हुन्छ। इन्टु 3/3 गऱ्यो भने हाम्रो हुन्छ यहाँ 30/9 हुन्छ माइनस 25/9। अब माइनस गर्न हामीलाई सजिलो हुन्छ, यहाँ 5/9 हुन्छ। यसको रिलेटिभ स्पिड हाम्रो 5/9 मिटर पर सेकेन्ड हुन्छ। यो रिलेटिभ स्पिड र हाम्रो distance between watchman and, यो तपाईँहरूले पुरा लेख्नुहोस्, watchman and thief, watchman and thief हाम्रो कति छ भन्दाखेरि 200 मिटर दिएको छ। र हामीलाई कति मिटर त्यो भाग्यो भनेर त्यो निकाल्नु छ भने हामीले यहाँ के गर्नुपर्छ, हामीलाई टाइम निकाल्नुपर्छ। रिलेटिभ स्पिड छ, हामीलाई यहाँ डिस्टेन्स दिएको छ र कति टाइमसम्म त्यो भाग्यो वाचम्यान त्यो हामीलाई निकाल्नुपर्छ। र रिलेटिभ टाइम निकाल्नु लागि म नेक्स्ट पेजमा गर्दैछु। रिलेटिभ टाइम निकाल्नु लागि टाइम हुन्छ हाम्रो थियो 200 मिटर डिस्टेन्स थियो। टाइम भनेको हाम्रो हुन्छ, टाइम भनेको हुन्छ हाम्रो डिस्टेन्स बाई स्पिड हुन्छ। र हाम्रो थियो यहाँ 5/9 थियो हैन, 5/9 थियो, 5/9 थियो। र यसलाई क्यालकुलेट गर्नु पर्यो भने हामीले हुन्छ 200/5 इन्टु 9 हुन्छ। र यसको हाम्रो एप्रोक्सिमेसन हुन्छ 363.63 हुन्छ, 63 सेकेन्ड, यति सेकेन्डसम्म त्यो भाग्यो। र distance run by thief in this time, यति टाइमसम्म कति भाग्यो, 363.63 सेकेन्डसम्म कति डिस्टेन्स भाग्यो भन्दाखेरि हाम्रो हुन्छ डिस्टेन्स भनेको हाम्रो स्पिड इन्टु टाइम, डिस्टेन्स भनेको हुन्छ हाम्रो स्पिड इन्टु टाइम। थिफको स्पिड कति थियो हाम्रो, थिफको स्पिड थियो हाम्रो, थिफको स्पिड हाम्रो 25/9 थियो। 25/9 इन्टु हाम्रो टाइम कति थियो भन्दाखेरि यहाँ यसलाई नै लिँदा पनि हुन्छ। अब यो हामीलाई अप्ठ्यारो भयो भने 200 डिभाइडेड बाई 5 इन्टु 9 हुन्छ, किनकि यो 5/9 यो माथि जान्छ, होइन एकछिन, ठिकै छ। र यसलाई क्यालकुलेट गर्नु पर्दाखेरि हामीले 5 5 जा 25 र 9 र 9 क्यान्सल भयो, 5 भनेको 5 2 जा 10, हाम्रो एप्रोक्सिमेटली 1000 मिटर, यति मिटर यो भाग्यो भनेर हामीले लेख्न सक्छ। र डिस्टेन्स रन बाई थिफ यति मिटर हुन्छ, 1000 मिटर। नेक्स्ट क्वेसन हेरौँ।
The price of the machine of a factory depreciates at the rate of 10% of the price at the beginning of the year. If its present price is 60,000, then what will be the estimated price after 3 years भनेर भन्दैछ। यो क्वेसनमा हामीलाई दिएको छ एउटा प्राइस 60,000 दिएको छ एउटा मेसिनको प्राइस, र त्यो 10% इच इयर त्यसको प्राइस 10% घट्छ भनेर भन्दैछ, र त्यसको प्राइस आफ्टर 3 इयर्स कति हुन्छ भनेर भन्दैछ। तर हामीले यहाँ लेख्नुपर्छ given present price of machine equals to 60,000 कस्तो हुन्छ 60,000। Depreciation, rate of depreciation हुन्छ हाम्रो 10% पर इयर भनेपछि हाम्रो हुन्छ टाइम कति दिएको छ हाम्रो टाइम इक्वल्स टु 3 इयर्स, यति हामीलाई दिएको छ। टाइम भनेको हाम्रो 3 इयर्स दिएको छ। र डेप्रिसिएसन भनेको हाम्रो के हुन्छ भन्दाखेरि depreciation means of 10% means value of machine becomes 90% of previous, 90% of previous year yeah 90% of its original value each year भन्दा पनि हुन्छ। र हाम्रो प्राइस थियो 60,000 र हाम्रो 90% गरेर घट्दैछ, 90/100 हुन्छ, इन्टु 90/100 इन्टु 90/100, किन भन्दाखेरि यहाँ 3 इयर्स हाम्रो यो डेप्रिसिएसन हुँदैछ, यो प्राइस घट्दैछ। र यो जिरोले यो जिरोलाई काट्यो, 0 0 काट्यो, 0 0 काट्यो, 3 इयर हाम्रो घट्नुपर्छ, घट्दैछ भन्दैछ 3 इयर्सको लागि। र यो 0 0 0 अझै यहाँ तिनवटा जिरो क्यान्सल हुन्छ यहाँ, र हुन्छ यहाँ 60 इन्टु हाम्रो हुन्छ 9 को क्युब हुन्छ 729, 60 इन्टु 929 हुन्छ हाम्रो 43740 हुन्छ हाम्रो एन्सर। यति रुपिस हुन्छ at the end of 3 years हैन। हाम्रो एस्टिमेटेड प्राइस कति हुन्छ भनेर भन्दाखेरि हाम्रो 43740 हुन्छ यति एन्सर। र क्वेसन नम्बर 5 हेरौँ। Average height of 21 boys हाम्रो हुन्छ 148 centimeter. The average gets increase by 1 centimeter when the teacher height is added भनेर भन्दैछ। What is the teacher height भनेर भन्दैछ। हामीले एभरेज हाइट अफ बोइज भनेर भन्दै average height of boys 21 boys equals to 148। त्यसो भए टोटल हाइट कति भयो त? Total height of 21 boys equals to 21 into हाम्रो हुन्छ 148 यति हुन्छ हाम्रो। यहाँ नि हाम्रो हुन्छ कति हुन्छ, यो मल्टिप्लाई गऱ्यो भने हाम्रो हुन्छ 3108 सेन्टिमिटर हुन्छ हाम्रो। क्यालकुलेट गर्नुहोस् होला, यति सेन्टिमिटर हुन्छ। र हाम्रो टिचरको हाइट एभरेज हाइट 1 सेन्टिमिटरले बढ्छ, यानि 148 भएन 149 सेन्टिमिटर हुन्छ हाम्रो, यदि हाम्रो टिचरको हाइट पनि जोड्यो भने। त्यसो हाम्रो average height new average height including teacher equals to हुन्छ हाम्रो 149। हाम्रो क्वेसनमा दिएको छ, एकर्डिङ टु क्वेसन यो हुन्छ, एकर्डिङ टु क्वेसन हैन। त्यसो भए हाम्रो new total height including teacher equals to हाम्रो हुन्छ 21 होइन 22 हुन्छ, टिचर लगाएर 22 इन्टु 149 हुन्छ हाम्रो। अब यो क्यालकुलेट गऱ्यो भने हाम्रो हुन्छ 21 22 इन्टु 49 149 हुन्छ हाम्रो 32 32 3278 सेन्टिमिटर हुन्छ। र अब इन्क्लुडिङ टिचर हाइट यति भयो 3278, एक्सक्लुडिङ टिचर हाइट यति भयो। त टिचरको हाइट कति हुन्छ? यो माइनस यो हाम्रो हुन्छ Therefore teachers height equals to 3278 minus हाम्रो त 3108, हाम्रो कति आउँदैछ, हाम्रो आउँदैछ 170 सेन्टिमिटर हुन्छ। हाम्रो टिचर्सको हाइट कति हुन्छ हाम्रो 170 सेन्टिमिटर। र यति नै थियो यसको क्वेसन नम्बर 5 मा। हामीले कुनै पनि 5 गर्नु भनेको थियो र हामीले क्वेसन नम्बर 6 पनि यहाँ लिएको छ। र the diameter of the solid sphere of a lead is 20 centimeter diameter दिएको छ एउटा सलिड स्फियरको। If the sphere is melted and casted into smaller spheres of diameter 10 centimeter, then how many such spheres are made out of the solid sphere भनेर भन्दैछ। एउटा सलिड स्फियर दिएको छ, ठुलो स्फियर, यो ठुलो स्फियर 10 सेन्टिमिटर सरी 20 सेन्टिमिटर यसको डायमिटर भएको दिएको छ यो स्फियरको। र यसलाई मेल्ट गरेर हाम्रो सानो सानो स्फियर 10 10 सेन्टिमिटरको बनायो भने चाहिँ 10 10 सेन्टिमिटरको सानो सानो स्फियर बनायो भने कतिवटा बनाउन सक्छ भनेर भन्दैछ यो सलिड स्फियरको। र क्वेसन बुझ्नुभयो होला, यसको सल्युसन हुन्छ सलिड स्फियर। हामीले यो केसमा हामीले भोल्युम लिनु पर्छ, volume of sphere हाम्रो छ 10 सेन्टिमिटर, सरी 10 सेन्टिमिटर के भन्दैछ, भोल्युम अफ स्फियर हुन्छ हाम्रो फर्मुलामा हाम्रो के हुन्छ, भोल्युम अफ स्फियर हुन्छ 4/3 पाई आर क्युब हुन्छ। भोल्युम अफ स्फियर हाम्रो हुन्छ 4/3 पाई आर क्युब हुन्छ भोल्युम अफ स्फियर। र हामीलाई यहाँ सानो स्फियर कतिवटा हाम्रो हुनु त अब यो भोल्युम अफ स्फियर यस्तो हुन्छ हाम्रो volume of bigger sphere कसरी लेख्ने, volume of bigger sphere by volume of smaller sphere हामीले निकाल्यो भने हाम्रो यो दुईटाको रेसियोमा हाम्रो यो कन्सट्यान्ट टर्महरू काटिन्छ। यसरी नलेखेर हामीले यसरी पनि लेख्न सक्छ, सरी एक मिनट, यसरी नलेखेर हामीले भोल्युम अफ बिगर स्फियर हामी यसलाई मेल्ट गरेर चाहिँ एक्सवटा हामीले कतिवटा हामीले सानो भोल्युम अफ स्मलर स्फियर बनाउनु कतिवटा सानो स्फियर बनाउन सक्छ भनेर सोधेछ। यहाँ भोल्युम अफ बिगर स्फियर हुन्छ, मैले यहाँ लिएको छु 4/3 पाई आर क्युब मैले लिएको छु। यो आर मैले ठुलो स्फियरको रेडियस लिएको छु र यहाँ लिएको छु एक्स, हामीलाई थाहा छैन कतिवटा बनिन्छ र 4/3 यसको पनि भोल्युम त सेमै हुन्छ मतलब फर्मुला त मैले 4/3 स्मल आर क्युब लेखेको छु। यसको रेडियस हाम्रो अभियसली 5 सेन्टिमिटर हुन्छ र क्यापिटल डी दिएको छ हामीले यहाँ ठुलो स्फियरको हामीलाई यहाँ डी 20 सेन्टिमिटर दिएको छ भने डी1 यहाँ हामीलाई त यसको R1 हामीलाई हुन्छ 10 सेन्टिमिटर र हाम्रो यो डी सरी यहाँ D2 हामीलाई यहाँ D2 हामीलाई 10 सेन्टिमिटर दिएको छ भने हाम्रो R2 हाम्रो हुन्छ 5 सेन्टिमिटर हाम्रो यसरी यहाँ पहिला लेख्नुपर्छ। र यो कन्सट्यान्ट टर्महरू यसो काटिन्छ, यो काटिन्छ, यो कन्सट्यान्ट टर्महरू सबै काटिन्छ र आरको मात्रै बाँच्छ हामीलाई। र यो एक्स चाहिँ हाम्रो कतिवटा बनिन्छ नयाँ भन्दाखेरि चाहिँ हाम्रो एक्स इक्वल्स टु हाम्रो यहाँ हुन्छ आरको क्युब, यानि हाम्रो यो 10 को क्युब हुन्छ, 10 को क्युब डिभाइडेड बाई हाम्रो हुन्छ यो स्मल आरको क्युब यानि 5 को क्युब, 10 को क्युब यानि 10 को क्युब भन्दा 5 को क्युब हुन्छ। यो टोटल हामीले 10/5 को क्युब पनि लेख्न सक्छ एज अ होल। यो 10 को क्युब इन्टु एक्स इन्टु यो स्मल 5 को क्युब हुन्छ। मैले यो यसलाई यहाँ तल ल्याएर यो एज होल क्युब गरेको छु, यहाँ 5 हुन्छ, यहाँ यसको 5 2 जा 10 र 2 को क्युब हुन्छ, एक्स 2 को क्युब भनेको हाम्रो 8 हुन्छ। एटवटा हाम्रो स्मल स्पेयर्स, 8 स्मल स्पेयर्स, 8वटा हाम्रो स्मल स्पेयर्स बनिन्छ। म फेरि पनि भन्दैछु, भोल्युम अफ स्फियर हाम्रो हुन्छ फर्मुला 4/3 पाई आर क्युब। यो मैले भोल्युम अफ बिगर स्फियर लिएको छु, यसलाई मेल्ट गरेर सानो स्फियर कतिवटा बनाउन सक्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो एक्सवटा, यहाँ मलाई थाहा छैन कतिवटा बनिन्छ, एक्सवटा सानो स्फियर, किनकि यो दुइटाको भोल्युम इक्वल नै हो, यसलाई नै मेल्ट गरेर यो बनाएको र यहाँ खालि हाम्रो रेडियस मात्रै चेन्ज हुन्छ।
र भोल्युम त हाम्रो ठुलो स्फियरको पनि त्यति नै हो र सानो सानो आठवटा स्फियरको पनि त्यति नै हुन्छ। त्यही लागि भोल्युम चाहिँ हाम्रो कन्सट्यान्ट भएको कारणले गर्दाखेरि मैले भोल्युम चाहिँ इक्वेट गरेको र भोल्युम यहाँ ठुलोको लेख्दाखेरि four by three pi R cube, capital R cube लेखेको छु र एक्सवटा हामीलाई थाहा छैन कतिवटा बनिन्छ र four by three pi R cube small R लेखेको छु यहाँ स्मल स्फियरको लागि चाहिँ। र कन्सट्यान्ट टर्म सबै काटेपछि आर क्युब के बाँचिन्छ हाम्रो यहाँ R cube equals to X into R cube बाँचिन्छ। र यो बाँच्दाखेरि यहाँ मैले टेनको क्युब लेख्दाखेरि इन्टु एक्स इन्टु फाइभको क्युब लेख्दै पनि हुन्छ। यसलाई उता लोग्दाखेरि टेन बाई फाइभको होल क्युब लेख्दाखेरि हाम्रो एक्स बाँचिन्छ र यहाँ फाइभ टू जा टेन र हाम्रो कति हो टूको क्युब भने एट बाँचिन्छ। हाम्रो एटवटा स्मल स्पेयर्स हाम्रो बनाउन सक्छ। यसरी तपाईँहरूले यो गर्न सक्छ सिक्सवटा क्वेसन। र यति नै थियो यो एरिथमेटिक सेक्सनमा र आजको लागि यति नै छ। र मेरो अपकमिङ भिडियोजहरू पनि छिटो आउनेवाला छ र त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला तपाईँलाई यो भिडियो मन पऱ्यो भने, र आफ्नो साथीहरूलाई पनि भन्नुहोस् होला। र आजको लागि यति नै, thank you.